आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति विनय खेमाका युवा मोर्चा सभापति अमृत योन्जनले पत्रकारहरूसँग कुराकानी गर्दै आइतबार गोर्खा जनमुक्ति मोर्चा अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दुवै पार्टीका समर्थकहरू घाइते भएको अनि एकअर्कामा आरोप प्रत्यारोप लाउने कार्य भइरहेको विषयमा स्पष्ट पारेका छन्।
केटाले गाडीबाट अपशब्द प्रयोग गरेका थिएछन् र अपशब्द प्रयोग गर्दाखेरि चाहिँ तपाईँहरूले किन यस्तो बोल्नु भएको भनेर उहाँहरू बाहिर निस्केर बोल्दाखेरि सञ्जय थुलुङलाई प्राणघातक हमला गरियो। अनि हामीले सुन्नमा आयो अनि हामीले इन्क्वायरी गऱ्यौँ के कसले चाहिँ किन चाहिँ यति अपशब्द बोल्दाखेरि, मतलब एउटा सम्झाउँदाखेरि नै किन प्राणघातक हमला गर्छन् भनेर हामीले इन्क्वायरी गर्दै जाँदाखेरि सुदीप लामा, ए एकछिन अलिकति पर्खिनुहोस्, के तामाङ, उदिप तामाङ जो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका एकजना क्याडर पनि हुन् र उनी अनि उनका साथीहरू 15-20 जना साथीहरू आएर यो गोजामुमो घरलाई के अरे हिर्काउनुपर्छ, यो गोजामुमो घरलाई यो यिनीहरू एकदमै ज्यादा फुर्के भएको छ भनेर उहाँहरूले मार्नुपर्छ भनेर चाहिँ उनीहरूले खुकुरी र भाला चुप्पी के केहरूले प्राणघातक हमला गर्यो, जो अहिले सञ्जय थुलुङ इडेन हस्पिटलमा हुनुहुन्छ। र हामी यसको गोर्खा जनमुक्ति युवा मोर्चा आज भर्खर मात्र हाम्रो सभा पनि बस्यौँ हामी युवा मोर्चा केन्द्रीय समितिको, र यसको हामी घोर विरोध गर्छौँ। अनि प्रशासनलाई पनि हामी आह्वान गर्छौँ, तपाईँले जुन प्रकारले पहाडमा हामी अशान्ति गर्नेहरूलाई जुन प्रकारको सजाय हुनुपर्छ त्यो सजाय हुनुपर्छ भन्ने हामी माग गर्छौँ युवा मोर्चाले। अनि हेर्नुहोस्, सञ्जय थुलुङ जो एकदमै मृदुभाषी, कसै साथीहरू झगडा पर्दै झैझगडा गर्दैछ भनेदेखि उहाँले सम्झाइ बुझाइ गरेर गर्ने पर्सनालिटी अथवा गर्ने प्रकारका मानसिकता भएका व्यक्ति, झैझगडा गर्ने जसले गर्दैछ भने सम्झाइ बुझाइ गर्ने व्यक्तित्व भएका यस्ता व्यक्ति हुन्। र उनी जस्तालाई आज जुन प्रकारले प्राणघातक हमला गरियो है, र हामीले सुन्नमा आयो ती भाइहरू जो स्टेसनको त्यो जुन चाहिँ सिन्डिकेट छ स्टेसनको अपोजिटमा टर्नबुल जानेको छेउमा त्यहाँनिर बसिरहेका थिएछ गाडीमा, र उनीहरू हामीले सुन्नुमा आउँदैछ उनीहरू पोख्रेबुङको सभाबाट फर्केर त्यहाँनिर ढुकिरहेको पनि हामीले सुन्न पायौँ। र यस्तो प्रकारको पहाडमा यो प्रकारको दङ्गा फसाद हुन्छ भनेदेखि हेर्नुहोस्, युवा मोर्चाले सहन गर्ने छैन हामी भन्दैछौँ। र हामी शान्ति चाहन्छौँ, पहाडमा शान्ति चाहन्छौँ, पहाडमा यो प्रकारको दङ्गा फसाद हुन दिने छैनौँ हामी। तरै पनि आज हामीमाथि यो प्रकारको अन्याय र अत्याचार, जुन प्रकारको मृदुभाषी, जुन प्रकारको सोझो मासु मांस धरी नखाने मान्छेलाई चाहिँ व्यक्तिलाई व्यक्ति विशेषलाई आज यो प्रकारको अन्याय र अत्याचार हुन्छ भनेदेखि युवा मोर्चाले यो सहन गर्ने छैन। प्रशासनलाई पनि हामी आह्वान गर्न चाहन्छौँ कि प्रशासनले पनि यसमा एकदमै कठोरभन्दा कठोर कारवाही गरिनुपर्छ। जो अहिले इडेन हस्पिटलमा सञ्जय थुलुङ एडमिट हुनुहुन्छ है, उहाँलाई के अरे सिलगढी रेफर गरिएको छ, सिलगढी लानको निम्ति तयार तमार गरिँदैछ र तपाईँहरूले गएर अहिले भेटघाट गर्न पनि सक्नुहुन्छ। उहाँलाई सायद उहाँ बोल्नु सक्नुहुन्छ या सक्नुहुन्न, तपाईँले इन्टरभ्यू पनि लिन सक्नुहुन्छ उहाँको। र यसको चाहिँ हामी घोर विरोध गर्न चाहन्छौँ।
हिजो कति बजीको घटना थियो यो?
यो 8देखि 8:30 भित्रको
हिजो राति यही घटना घटेको रेल स्टेसनको छेउमा।
रेलवे स्टेसन। उसको यो टाउकोमा पनि परेको छ, यहाँनिर मैले अलिकति फोटो पनि खिचेर ल्याएको छु कि
मसित चाहिँ को को हुनुहुन्थ्यो?
उहाँसँग हाम्रो बालम तामाङ है, यो टाउकोमा यो अलिकति जुम गरेर गर्नुहोस् होइन, यसरी काटेको छ। यो एक ठाउँ मात्रै होइन, उसको अगाडि पनि काटेको छ, यता थुप्रै 3-4वटा।
खुकुरीको चोट हो।
यो त देखिरहनु भएको छ नि, यो के हो यो? ए यो त हतियारै हो नि होइन, कि के हो यो?
तपाईँहरूले एफआइआर गर्नुभएको छ कसो?
गरेको छ, यसको विषयमा एफआइआर पनि गरिएको छ है।
चाहिँ खासै 6:30को टाइम हो र म एउटा ड्राइभर मान्छे पनि हो। र एक्चुली यो जुन प्रकारको यो झगडा चाहिँ एकदम त्यो पार्टीबाजी झगडा चाहिँ होइन। यो चाहिँ एउटा हाम्रो स्ट्यान्डमा एउटा रकी भन्ने भाइ छ ड्राइभर। यो रकी भन्ने भाइलाई चाहिँ एकैचोटि यो हाम्रो सञ्जय दाजुको केटाहरूले खोज्दै आयो। खोजेर आएर चाहिँ मलाई सोध्यो, भाइ यहाँनिर रकी छ भन्दा चाहिँ उनीहरू एकदम कुट्ने विचारमा आएको थियो। र मैले चाहिँ दाजु यहाँनिर रकी त आएको छैन त भन्दा चाहिँ हुन्छ भनेर गयो। त त्यसको आफ्टर 10 मिनट्स पछि चाहिँ रकीलाई फेरि पर त्यो स्टेसनको त्यो टोइलेटको त्यहाँनिर कुट्दै थियो। कुट्दाखेरि चाहिँ अब हामीलाई चाहिँ कस्तो लाग्यो भने चाहिँ एउटा ड्राइभर मान्छे हो, ड्राइभरको नाताले हामीले चाहिँ हामी ड्राइभर केटाहरू गएर चाहिँ नगर्नुहोस् न, नगर्नुहोस् न त, नकुट्नुहोस् न रकीलाई भन्दा चाहिँ त्यहाँदेखि उल्टा हामीलाई पनि हातापाई गर्नु थाल्यो क्या। अन्त हातापाई गर्दा चाहिँ अलिकति त्यहाँनिर क्र्यास चाहिँ भयो। त क्र्यास हुँदा चाहिँ अलिकति अब त्यही डिस्कस सिस्कस भयो, अलिकति हातापाई भयो। तर अब यो कुरा सब सकिसकेको थियो र हामी सबैजना घर पनि गइसकेको थियो।
उम्,
र राति 11 बजी चाहिँ मेरो घरमा आएर डङ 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 गऱ्यो। अन्त मेरो मिसेसले भने कोही बिमारी भएर आएको होला गाडीको लागि, उठ न भन्दा चाहिँ उठ्दाखेरि चाहिँ मेरो मिसेसले दरवाजा खोल्दाखेरि चाहिँ एकैचोटि मलाई चाहिँ हमला भयो, एट्याक गऱ्यो। आमामा हातले हिर्कायो, जुत्ताले घुस्सीले हिर्कायो, अब के केले हिर्कायो हिर्कायो, हर हतियारहरू पनि थियो तर हर हतियारले चाहिँ उनीहरूले हिर्काउनु चाहिँ गरेन, अब त्यो डर देखाएको होला।
उम्, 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 उम्,
तर हातले चाहिँ एकदम डरलाग्दो हिर्काएको छ मलाई, एकदम एकदम इफेक्टिभ हिर्काएको छ मलाई।
उम्,
र मेरो श्रीमतीले मलाई रेस्क्यु गर्नु खोज्दाखेरि श्रीमतीलाई पनि उनीहरूले अब मिसबिहेभ गरे क्या, तानेर यता आइज उता आइज भनेर गऱ्यो।
उम्,
र मेरो नानी रुँदाखेरि पनि नानीलाई पनि उनीहरूले अब त्यो अलिकति धक्काबाजीहरू गर्नु थाल्यो क्या।
उम्।
होइन, यो चाहिँ तपाईँको यस्तो हो, यो चाहिँ खास चाहिँ त्यो उनीहरूको झगडा चाहिँ खास उनीहरूको मिसअन्डरस्ट्यान्डिङ चाहिँ रकी भन्ने भाइसँग भएको रहेछ।
अच्छा।
रकी भन्ने भाइ चाहिँ ड्राइभर नै हो, तर उनीहरूको त्यो बिहेभ त्यो झगडा कहाँ भयो त्यो चाहिँ मलाई पनि याद छैन।
अच्छा। अच्छा।
किनभने 6:30 टाइममा चाहिँ हामी स्ट्यान्डमा केटाहरू सबैजना ड्राइभर बसिरहेको थियो।
उम्,
एकैचोटि सञ्जय दाजुले केटाहरू लिएर आएर चाहिँ यहाँनिर रकी छ भनेर सोध्यो।
उम्, उम्,
र अब हामीलाई चाहिँ उनीहरूको उसको इन्टेन्सन हेर्दाखेरि ऊ रकीलाई कुट्न आएको जस्तो लाग्यो।
उम्, उम्,
हुन त रकी त्यहाँ थिएन पनि, र दाजु रकी त यहाँ आएको छैन त भन्दा चाहिँ हुन्छ भाइ भनेर गयो। तर रकीलाई चाहिँ उनीहरूले स्टेसनको गुम्बाको अगाडि भेटेर चाहिँ त्यो गुम्बाको अगाडि कुट्दाखेरि चाहिँ हल्ला मच्यो कि रकीलाई कुट्दैछ कुट्दैछ कुट्दैछ। तर हामी चाहिँ एउटा यस्तो खालको मान्छे हो कि आफ्नो साथीभाइ हो नि त, एउटा साथीभाइको नाताले चाहिँ जाउँ न रकीलाई के भएछ भनेर चाहिँ हामी चाहिँ रकीलाई त्यहाँनिर रेस्क्यु गर्नु जाँदा दाजु नगरिदिनुहोस् न भन्नु जाँदा चाहिँ एकैचोटि हामीमाथि पनि हात लगायो।
हजुर। उम्,
हामीमाथि पनि हात लगाउँदा चाहिँ अब हाम्रो अरू दाजु ड्राइभरहरूले पनि उनीहरूलाई हात लगायो।
उम्,
तर यसको अब फलस्वरूप चाहिँ अब उनीहरूले चाहिँ मलाई चाहिँ एउटा म स्ट्यान्डको एउटा प्रेसिडेन्ट पनि हो, प्लस म एउटा जेनरल पार्टीको टाउन कमिटीको प्रवक्ता पनि हो।
हजुर।
सायद उनीहरूले त्यस्तो खालको इन्टेन्सन लिएर चाहिँ अब बेलुका मलाई चाहिँ त्यस्तो खालको उनीहरूले मलाई घरमा आएर चाहिँ यस्तो खालको व्यवहार गरे क्या।
अच्छा, यो घटना
खास चाहिँ मसँग भएको मिसअन्डरस्ट्यान्डिङ चाहिँ राति 11 कि 11:30को बिचमा भयो।
11 बजे।
हामीले गरेको छौँ हजुर, हिजो बेलुका गरेको थियो। तर हिजो बेलुकाको त्यो बङ्गाली सरले चाहिँ कपी नै दिएन हामीलाई हो। र अहिले प्रेजेन्टली हामीले बिहान चाहिँ गएर गरेको छौँ। एफआइआर त अब एक्चुली अब जुन प्रकारले जे भयो यो घरमा आउने त अब झगडा भएर घरमा आएपछि त अब उनीहरूकै मान्छेहरू हो नि त, सञ्जय दाजुकै केटाहरू हो।
हजुर।
र यसमा मलाई कुटेर यहाँसम्म पनि उनीहरूले ल्यायो।
उम्, उम्,
तर हस्पिटलमा मलाई उनीहरूले ट्रिटमेन्ट गर्नु लागि चाहिँ लिएको चाहिँ होइन, त्यो सञ्जय थुलुङको अगाडि उभिएर यो केटा हो भनेर देखाउनु लागि लिएको।
उम्।
तर यहाँ लिएपछि पनि मलाई एकदम यो अमृत योन्जनले, आलोक कान्तमणि थुलुङले, यो के अरे यो उसले के अरे यो के पोखरेल भन्छ, केशवराज पोखरेलले, यिनीहरूले मलाई एकदम दुर्व्यवहार गर्यो कि यही हो यही हो यही हो, यसलाई कुट्नै पर्छ, यही हो भाषण दिँदै हिँड्ने भनेर त्यस्तो खालको मलाई मिसबिहेभ पनि गर्यो। तर यो चाहिँ खासै भनौँ भने चाहिँ कुनै त्यो पोलिटिकल म्याटरको झगडा चाहिँ होइन, तर उनीहरूले चाहिँ अब उनीहरूको मनमा चाहिँ मसँग रिस छ कि के छ कि, तर उनीहरूले चाहिँ मलाई पोलिटिकल म्याटरले नै हेरे यहाँ चाहिँ।
हिल तृणमूल संयोजक एनबी खवासले गत 15 मार्चको दिन आगलागी भएको नर्थ तकभर म्यानेजर बंगलाको सोमबार निरीक्षण गरेका छन् भने दार्जिलिङ प्रेस गिल्डमा पत्रकारहरूलाई सम्बोधन गर्दै उक्त विषयमा विस्तृत जानकारी गराएका छन्।
हिजो तल नर्थ टकभर जुन चाहिँ म्यानेजर्स बङ्गलो जलेर खरानी भए र आज मात्रै हामी तृणमूल कङ्ग्रेसको पक्षबाट म स्वयं अन्य साथीहरू त्यसको भ्रमण गरेर आयौँ। र दुःखको कुरो चाहिँ के छ भने त्यो गार्डन बन्द भएको धेरै अगाडि बन्द भएको, 2-3 महिना भयो बन्द भएको। एकतिर खोलाउने प्रयास पनि चल्दै थियो, तर अचानक त्यो खालको जुन चाहिँ बङ्गलो जल्ने काम भयो, त्यसले गर्दाखेरि त्यो एउटा नराम्रो मेसेज जाने भयो। र हामी त्यहाँ हेरेर आइसकेपछि सबै जनताहरूसँग इन्टरेक्सन गरिसकेपछि सबैको भनाइ चाहिँ छ, जति पनि अब रहेको प्रपर्टीहरू छ तिनीहरूको चाहिँ सुरक्षाको व्यवस्था गरिदिनुपर्छ भनेर। र त्यसको लगत्तै म अहिले आएर एसिस्टेन्ट लेबर कमिसनरसँग पनि भेटेँ, किन थ्रु डिपार्टमेन्ट उहाँ नै पर्छ, र भेटेर र हामी यहाँबाट एउटा आज प्रेस मार्फत सम्बन्धित प्रशासनिक अधिकारीहरूलाई यो अनुरोध गर्छौँ कि जति पनि चिया बगानहरू बन्द छ, जस्तै सिङताम टी स्टेट बन्द छ, सिङ्लाको भयो, यिनीहरूमा चाहिँ प्रशस्त सेक्युरिटीको व्यवस्था चाहिँ गरिदिनुपर्छ, ताकि भोलिको दिनमा यसरी त्यो बन्द भएको चिया कमान खोल्ने प्रयास चलिरहेको छ, तर यसरी आज फ्याक्ट्री जल्छ, भोलि बङ्गलो जल्छ भन्यो भने त्यो खोल्ने जुन चाहिँ प्रयास छ त्यो प्रयास मात्रै रहन्छ, त्यो खोल्ने कुनै आशा रहँदैन।
त्यसले गर्दा रहेको जति पनि प्रपर्टिजहरू छ टी गार्डनको, त्यसमा चाहिँ सेक्युरिटीको व्यवस्था गरिदियोस् भनेर हामी यस प्रेस मार्फत हामी विशेष अनुरोध गर्दछौँ। भर्खर एलसीसँग पनि हाम्रो भेट भयो। अनि दोस्रो कुरो, हिजो जुन चाहिँ यहाँ घटना भयो।
मादरीहाट वीरपाडा खण्ड अन्तर्गत पर्ने दुम्सीपाडा चियाकमान स्थित 16 नम्बर सेक्सनमा आज बिहानै डुम्फा लाइन नजिक रतन महली नामक व्यक्तिले झुन्डिएर आत्महत्या गरेका छन्। उक्त मृत व्यक्ति दुम्सीपाडा बडलाइन निवासी भनी थाहा लागेको छ। लगभग 55 वर्षीय उक्त व्यक्ति राति नै बेपत्ता भएको स्थानीय मानिसहरूले जनाएका थिए भने मृत व्यक्ति कमान चपरासी रहेका थिए। तिनी धेरै दिनदेखि मानसिक रोगले ग्रसित थिए भनी स्थानीय मानिसहरूले जानकारी दिएका छन्। जीटीए चेयरम्यान अनित थापाले हाम्रा मानिसहरूको स्वास्थ्यको सुरक्षा भन्दा ठूलो अरू केही नभएको उल्लेख गरेका छन्। तिनले हिजो मात्र आफूले पर्यटन उद्योग सम्बन्धी मानिसहरूसित बैठक गरी दार्जिलिङ पहाडमा पर्यटकहरूको आवत जावत बन्द गरिनुपर्ने हो वा होइन अथवा आधिकारिक रूपमा कुनै जमघटको अनुमति दिनु नदिनु आदि विषयमा कतिपय निर्णयहरू लिइने जनाएका छन्। कोरोना भाइरसको रोकथाम गर्न तथा पहाडमा यसको संक्रमण फैलिन नदिन जीटीएले दार्जिलिङ अनि तराईका विभिन्न क्षेत्रहरूमा सक्रिय रूपमा कार्यक्रम गर्दै आइरहेको तथापि जनसाधारणको सहयोग बिना प्रशासन एक्लै कोरोना भाइरस अथवा कोभिड-19 विरुद्धको सङ्घर्षलाई जित्न नसक्ने तिनले उल्लेख गरेका छन्। आइतबार बंगाल पुलिसद्वारा पक्राउ गरिएको गोर्खा जनमुक्ति नारी मोर्चा सदस्य तथा सुकुना पानीघट्टा समष्टिका पूर्व सभासद चम्पा विभारलाई सोमबार खरसाङ अदालतमा पेश गरे भने उनलाई 4 दिनको निम्ति पुलिस रिमान्डमा पानीघट्टा थाना लगिएको छ। तिनलाई फेरि 20 मार्चको दिन खरसाङ अदालतमा पेश गरिने बताइएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat Residency, near Nirmala Convent Hostel. Contact 9832350915, 9434001643।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, Furniture Junction, 3rd mile, Sevoke Road, Siliguri. Contact number 9851511111।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। विश्वव्यापी बन्दै गइरहेको कोरोना भाइरसको आतंकबीच विभिन्न देशहरूसँगै भारतमा पनि कोरोना भाइरसद्वारा मृत्यु हुने क्रम बढ्न थालेको छ। भारतमा यसभन्दा अघि कोरोनाद्वारा 2 जनाको मृत्यु भइसकेको थियो भने महाराष्ट्रमा पुनः एकजना वृद्धको मृत्यु भई मर्नेहरूको सङ्ख्या 3 पुगेको छ। अहिलेसम्म भारतका 15वटा राज्यहरूमा कोरोना भाइरस फैलिसकेको छ भने 128वटा संक्रमणको मामिला पुष्टि भइसकेको छ। आज अर्थात् 17 मार्चदेखि 31 मार्च 2020 सम्म मङ्पुको होमस्टेहरूमा कुनै पनि पर्यटक नराखिने मङ्पु इको टुरिज्म वेलफेयर सोसाइटीले निर्णय लिएको छ। स्थानीय मङ्पु होमस्टेमा सोमबार अजित राईको अध्यक्षतामा कोरोना भाइरस जस्तो प्राणघातक रोगलाई ध्यानमा राख्दै मङ्पु इको टुरिज्म वेलफेयर सोसाइटीको एउटा जरुरी सभा सम्पन्न भएको थियो। उक्त सभामा मङ्पु इको टुरिज्म वेलफेयर सोसाइटीको 14वटा होमस्टेले 27 मार्चदेखि 31 मार्च 2020 सम्म कुनै पनि पर्यटकलाई मङ्पु क्षेत्रभरिको होमस्टेमा नराखिने निर्णय लिएको थियो। यसरी अप्रेल महिनादेखि परिस्थितिलाई हेरेर फेरि संगठनको एउटा सभा डाकेर मात्र अघिल्लो निर्णय लिने सभामा छलफल गरिएको जानकारी संस्थाका सभापति वङडुप मोक्तानले दिएका छन्।
नमस्कार, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई मङ्पु इको टुरिज्म वेलफेयर सोसाइटीको तर्फबाट अभिवादन जनाउँदछौँ र आज यस प्रेस भेलाको माध्यमद्वारा विश्वमा जुन कोरोना भाइरस व्यापकताले फैलिरहेको छ त्यसलाई मध्यनजर राख्दै अनि स्वास्थ्यलाई मध्यनजर राख्दै मङ्पु इको टुरिज्मको एक आकस्मिक सभा बसिएको थियो, जसको निर्णय अनुरूप 14वटा होमस्टेलाई बन्द गर्ने निर्णय लियो 17 मार्चदेखि 31 मार्चसम्मको लागि र जति पनि बुकिङहरूलाई रद्द गरियो उक्त रद्द गरेको बुकिङहरूलाई लिएर आगामी 31 मार्चदेखि उता एउटा सभा बसेर छलफल गर्ने निर्णय लिएको जानकारी गराउँदछौँ।
खरसाङ महकुमा अन्तर्गत रोहिणीका 40 घरले जीटीए अध्यक्ष अनित थापाको विशेष पहलमा बिजुली बत्ती बाल्न पाउने भएका छन्। रोहिणीको जमिनलाई एकातिर भारतीय सैनिकले आफ्नो जमिन भनिरहेको छ भने केही जमिनलाई चिया बगानले उनीहरूको भनी दाबी गरिरहेको फलस्वरूप यहाँका मानिसहरूले आफू बस्ने घर बनाउन नपाउने, बिजुली बत्ती जडान गर्न नपाउने, दोकान थाप्नको निम्ति ट्रेड लाइसेन्स नपाउने जस्ता समस्याहरूले पीडित थिए। यसै विषयलाई लिएर रोहिणी भूमि सुधार मञ्चले गत 2010 देखि नै विभिन्न राजनैतिक दल, प्रशासनका उच्च अधिकारीहरू लगायत सम्बन्धित निकायहरूलाई जानकारी गराउँदै आइरहेका भए तापनि कसैबाट उचित पहल भएको थिएन। यहाँसम्म कि 2017 देखि यता यहाँका मानिसहरूले बिजुली बत्ती जडान गर्न पनि पाएका थिएनन्। बिजुली बत्ती जडान गर्नको निम्ति पञ्चायत मार्फत अनुमति पत्र पाइँदैन थियो, जसको कारण यहाँका 40 परिवारले अन्धकारमा जीवन बिताइरहेका थिए। यस विषयमा रोहिणी भूमि सुधार मञ्चले वर्तमान जीटीए बीओए अध्यक्ष अनित थापा अनि दार्जिलिङ जिल्ला शासकलाई यसबारे लिखित जानकारी गराएपछि जीटीए अध्यक्ष अनित थापाले तत्कालै यसबारे कार्य सुरु गर्दै गत 10 मार्चको दिन सिलगढी स्थित पिन्टेल भिलेजमा दार्जिलिङ जिल्ला शासक अनि रोहिणी भूमि सुधार मञ्चका प्रतिनिधिहरूसँग एउटा बैठक गरेका थिए। बैठकपछि दार्जिलिङ जिल्ला शासकले तुरुन्तै घैयाबारी 3 ग्राम पञ्चायतलाई ती 40 घरलाई बिजुली जडान गर्नको निम्ति अनुमति पत्र प्रदान गर्ने निर्देश दिएपछि आजदेखि अनुमति पत्र पञ्चायत कार्यालयबाट दिइयो। यसबारे रोहिणी भूमि सुधार मञ्चका कोषाध्यक्ष मिलन रसाइलीले जानकारी गराएका छन्।
हामी रोहिणी ल्यान्ड राइट मञ्च रोहिणीबाट आएको छौँ र विगत दिन 2017 दिनको हाम्रो जुन बत्तीको समस्या थियो, तर त्यो समस्या धेरै झेल्दै आएको थियौँ र आज आएर हामी यो मोडमा आइपुग्यौँ र बत्तीको नबाल्दा अहिले हाम्रो समस्या धेरै भइरहेको थियो रोहिणीको मान्छेहरूलाई। र विगत दिन हामीले यो डिएमलाई एप्रोच गरेको थियौँ र डिएमको माध्यमबाट र हाम्रो अहिलेको हालैको चेयरम्यान अध्यक्ष श्रीमान अनित थापाको पहलमा चाहिँ अझ अस्ति हामीले 10 तारिक मिटिङ गरेको थियो पेनल भिलेजमा। त्यसको पहलले गर्दा अहिले उहाँको माध्यमबाट हामीले यो बत्ती बाल्ने एउटा पर्मिसन पायौँ र अब हाम्रो मानिसहरूले जुन अँध्यारोमा आजसम्म बसिरहेको चाहिँ अब केही दिन बाद उज्यालोमा बस्ने पाएको छौँ। त्यसर्थ अब हामी हाम्रो रोहिणीको पक्षबाट र रोहिणी ल्यान्ड राइट मञ्चको पक्षबाट हाम्रो महामहिम भनौँ हाम्रो अध्यक्ष श्रीमान अनित थापाज्यूलाई र अहिलेको हालैको हाम्रो डिएम म्याडमलाई हाम्रो पक्षबाट हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र फेरि हामी आउँदो जुन हाम्रो अब ट्रेड लाइसेन्सको कुरा छ त्यसको निम्ति पनि हाम्रो अध्यक्ष र हाम्रो डिएमले यसको निम्ति फेरि अघि पहल गरिदिनुहुन्छ भन्ने हामी पूर्ण आशा साँचेका छौँ। र त्यसको साथसाथै हाम्रो उहाँको म्याडमले हामीलाई जुन एसुरेन्स दिनुभएको छ हाम्रो जुन रोहिणीको ल्यान्डको विषय लिएर र यसलाई पनि माथि मातृ स्तरसम्म पुर्याउने उहाँले हामीलाई एसुरेन्स दिनुभएको छ र यसको निम्ति हामी उहाँलाई फेरि पनि आग्रह गर्न चाहन्छौँ र आउँदो दिनमा फेरि यसको निम्ति पहल गरिदिनुहुन्छ भन्ने हामी पूर्ण आशाको साथमा उहाँलाई धन्यवाद सहित आजको यस पञ्चायतमा जति हाम्रो मानिसहरू आएको थियो उहाँहरूले जुन बत्तीको निम्ति एउटा रेसिडेन्टमा पाएर अब चाहिँ बत्ती बालिन्छ भनेर हामी घैरी थ्रीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र यति भन्दै हाम्रो यो समय वक्तव्यलाई हामी राख्दछौँ।
कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै भारत भोटाङ सीमान्तमा अवस्थित जयगाउँ सहरबाट दुईवटा भोटाङ गेट अघि र सोमबारदेखि चाइनिज लाइन भएर भोटाङ छिर्ने नाकामा पनि थर्मल स्क्रिनिङ जाँच जारी रहेको स्वास्थ्य विभागले जनाएका छन्। आजसम्म लगभग 30,000 भन्दा अधिक फुन्चोलिङ भुटान र जयगाउँ आउजाउ गर्ने वाहनहरूको जाँच चलिरहेको र बिहान 5:30 देखि राति 9:30 बजेसम्म सिफ्ट गरेर स्वास्थ्य कर्मीहरू लागि परेको र एसएसबी र एनजीओ कर्मीहरूले पनि सहयोग पुर्याइरहेको जिल्ला स्वास्थ्य विभागले जनाएका छन्।
জন্য আমরা গেটের মধ্যে স্ক্রিনিং করা হচ্ছে। আর আমাদের স্ক্রিনিংটা তিনটা শিফট মধ্যে করা হচ্ছে। একটা হলো সকাল 5:30 থেকে 9:30, তারপরে আবার 9:30 থেকে 3টা, তারপরে আবার 3টা থেকে রাত্রে 9:30 পর্যন্ত এটা স্ক্রিনিং করতে হয়। ডেইলি আমাদের এখানে ধরেন 28,000 থেকে উপরে বা কোনো দিন কম, এরকম করে আমরা স্ক্রিনিং করতেছি।
এটা কি দেখা হচ্ছে?
এটা আমাদের ওদের আমরা টেম্পারেচার দেখতেছি। কেন যে কোনো লোককে আমরা যদি একটা টেম্পারেচার যদি বেশি দেখলে তাকে তো আমরা সঠিক করোনা ভাইরাস বলতে পারি না। হ্যাঁ, তার একটা সিমটম আছে, আর এর সঙ্গে জ্বর হয়, তার সঙ্গে কাশি হয়, আর নিঃশ্বাস নিতে পারে না, এরকম হলে এরকম যদি পাওয়া যায় তাহলে আমরা একে আমাদের পিএসসি জায়গার মধ্যে পাঠাই। তো এখন পর্যন্ত এই কেসটা পাই নাই, আমরা নর্মাল জ্বরগুলো পাইছি, এখন পর্যন্ত এই অবস্থার মধ্যে পাওয়া যায়নি।
कञ्चनजङ्घा फुटबल क्लब सिलगढीलाई नेपालको सर्लाहीमा भएको चौथो राजश्री जनक गोल्ड कपको फाइनल खेल खेलेर सिलगढी फर्कने क्रममा काँकडभिट्टामा भव्य स्वागत जनाइयो। 9 मार्चको दिन नेपाल प्रस्थान गरेको उक्त टिमले उत्कृष्ट प्रदर्शन गर्दै नेपालको चर्चित एवं उत्कृष्ट टिमहरूलाई पराजित गरेर टुर्नामेन्टको फाइनल खेलको निम्ति आफ्नो स्थान सुरक्षित राख्न सफल बनेको थियो। तथापि फाइनल खेलमा नेपाल पुलिस क्लबसँग 2 विरुद्ध 1 गोलले पराजित भए तापनि चिफ कोच दिनकर छेत्रीको अगुवाईमा रहेको टिमले उक्त गोल्ड कपको फाइनल खेल खेल्न सक्नु ठूलो उपलब्धि मानिएको केएफसी कार्यकारी अध्यक्ष सुरेन प्रधानले बताएका छन्। टिमलाई न्यानो स्वागत जनाउन तिनीसित सहसचिव विजय लिम्बू तथा अन्य सदस्यहरू काँकडभिट्टा पुगेका थिए। चिफ कोच दिनकर छेत्रीले हार र जित म्याचको हिस्सा नै हो, यसैले पराजित बनेर पनि आफूहरूलाई जितकै अनुभव भइरहेको ठहर गरेका छन्।
नमस्कार, म सुरेन प्रधान, कञ्चनजङ्घा फुटबल क्लबको वर्किङ प्रेसिडेन्ट र आज हाम्रो टिमलाई हामी यसरी काँकरी भित्तामा रिसिभ गर्न आएका छौँ र टिमले यसपालि उत्कृष्ट प्रदर्शन गर्दै हिजो भएको सर्लाहीमा जुन चौथो राजश्री जनक गोल्ड कपमा उपविजेता भएर आएको छ। हाम्रो टिम हारे तापनि हामी क्लबका पदाधिकारी सन्तुष्ट छौँ। हाम्रो केटाहरूको गेमसँग उत्कृष्ट खेल प्रदर्शन गरेको छ। दुई दुईपल्ट हाम्रो केटाहरूले म्यान अफ the match पनि पायो। हिजो फाइनलमा पनि दर्शकहरूको आशा अनुरूप केटाहरूले एकदमै राम्रो प्रदर्शन गरेको छ र हामी खुसी छौँ। हारे पनि हामी जितेको बराबरै हामी सन्तुष्ट छौँ र यसमै हाम्रो कोचले पनि हाम्रो दुई शब्द राखिदिनुहुन्छ के कस्तो टिमको पर्फर्मेन्स रह्यो भनेर।
हामीले यो चौथो राजजनक श्री गोर्खा फुटबल टुर्नामेन्टमा एकदमै राम्रो प्रतिस्पर्धा गऱ्यौँ र कम्पिटिसन गऱ्यौँ र हामीले बागमती जस्तो एकदमै स्ट्रङ टिम छ बिमल घरतिमका 6-7 जना नेसनल प्लेयरहरूको त्यो टिममा जितेर चौधा खेला जितेर फाइनलमा प्रवेश गरेको थियौँ र हामीले फाइनल चाहिँ ब्याक टु ब्याक खेल्नु पर्यो। त्यसको कारणले गर्दाखेरि महेन्द्र पुलिस जस्तो शक्तिशाली टिमसँग हामी अन्तमा गएर फाइनलमा उपविजेता भयौँ, 2-1 गोलमा हार्न पर्यो र हाम्रो man of the match best defender हाम्रो निरोज राणाले पायो र म्यान अफ the match त्यो टुर्नामेन्टमा हाम्रो सुब्रत सोरेनले पायो र हामी एकदमै खुसी छौँ यो पर्फर्मेन्सले गर्दा। अरू टुर्नामेन्टहरूमा पनि हामी नेपालमा हामी भाग लिनेछौँ। धन्यवाद।
हवस् त अहिलेको लागि यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat residency, near Nirmala convent hostel. Contact 9832350915, 9434001643।
घर के फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, furniture junction, 3rd mile, Sevoke road, Siliguri. Contact number 9851511111।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक सम्बद्धताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।